नमस्ते, स्वागत छ सबैलाई। आजको यो श्रृङ्खलामा हामीले नेपालका नदी, भञ्ज्याङ तथा विभिन्न झरनाहरूबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूलाई समेटेर अर्को श्रृङ्खला लिएर पुनः उपस्थित भइसकेको छौँ। भिडियोको सुरुवात गरौँ। प्रश्न नम्बर 1, नेपालका देहाय नदीलाई भारत पुगेपछि कुन नामले चिनिन्छ? जोडा मिलाउनुहोस्। समूह ए र समूह बी छ, दुईवटा मध्ये तपाईहरुले जोडा मिलाउनु पर्ने हुन्छ। समूह एमा क मेची, ख कोशी, ग महाकाली। त्यसैगरी समूह बीमा 1मा दामोदर, 2मा शारदा, 3मा महानन्दा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3, अर्थात् क मेचीलाई महानन्दा भनेर चिनिन्छ, ख कोशीलाई दामोदर भनेर चिनिन्छ, त्यसैगरी ग महाकालीलाई शारदा भनेर चिनिन्छ। प्रश्न नम्बर 2, टिङ्कर भञ्ज्याङ कुन जिल्लामा पर्दछ? Option number 1 Darchula, option number 2 Mugu, option number 3 Bajhang, option number 4 Sankhuwasabha. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 दार्चुला। प्रश्न नम्बर 3, सानो भेरी नदीको उद्गम स्थल पहिचान गर्नुहोस्। Option number 1 Annapurna, option number 2 Dhaulagiri, option number 3 Damodar, option number 4 Bagdwar. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 धौलागिरी। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा लामो नदी कर्णाली हो भने उक्त नदीको लम्बाइ कति रहेको छ? Option number 1 607 kilometre, option number 2 615 kilometre, option number 3 507 kilometre, option number 4 515 kilometre. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 507 किलोमिटर। प्रश्न नम्बर 5, नेपालको अग्लो झरना पचाल झरना कुन जिल्लामा रहेको छ? Option number 1 Rasuwa, option number 2 Kalikot, option number 3 Terhathum, option number 4 Dhankuta. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 कालीकोट। प्रश्न नम्बर 6, विश्वको सबैभन्दा अग्लो स्थानबाट झर्ने झरना कुन हो? अप्सन नम्बर 1 पचाल झरना, अप्सन नम्बर 2 रूप्से झरना, अप्सन नम्बर 3 फुङफुङ झरना, अप्सन नम्बर 4 सुलीगढ झरना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 4 सुलीगढ झरना। प्रश्न नम्बर 7, गण्डकी नदीको सबैभन्दा ठुलो नदी कुन हो? Option number 1 Kaligandaki, option number 2 Daraudi, option number 3 Arun, option number 4 Marsyangdi. यसको सही उत्तर रहेको छ option number 1 Kaligandaki. Option number 8, विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने दोस्रो ठुलो नदी कुन हो? Option number 1 Gandaki, option number 2 Saptakoshi, option number 3 Karnali, option number 4 कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 सप्तकोशी। प्रश्न नम्बर 9, थाङ्ना भञ्ज्याङ कुन जिल्लामा पर्दछ? Option number 1 Solukhumbu, option number 2 Bajhang, option number 3 Manang, option number 4 Dolakha. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 4 दोलखा। प्रश्न नम्बर 10, भाटभटेनी भञ्ज्याङ कुन जिल्लामा पर्दछ? Option number 1 Gorkha, option number 2 Sankhuwasabha, option number 3 Kathmandu, option number 4 Taplejung. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 सङ्खुवासभा। साथीहरू, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर राख्न नभुल्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गरेर अन्य थप यस्तै यस्तै भिडियो हेर्नका लागि हामीसँग जोडिनुहोला। फेरि पनि अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा माग्दछु। धन्यवाद।